सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक जो आएको छ यो ठिक छ। यो महिलालाई को अधिकारको रूपमा ल्याइएको छ। हामीले संविधानमा नै व्यवस्था गर्यौं। यो कानुन बनाउनु आफैमा ठुलो कुरो होइन, तर यसलाई लागू गर्नु सबभन्दा ठुलो कुरो हो। र त्यसकारण यसमा जो जो प्रावधान छन् तिनी प्रावधानलाई हामीले लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हामी सबैको ठुलो च्यालेन्ज छ र सबै हामीहरूले यसलाई कसरी लागू गर्नु भन्ने ठुलो उत्तरदायित्व पनि छ। अब 24 घण्टा सेवा उपलब्ध गराउने भनिएको छ। अब यस्तो दूर दराज छ जहाँ केही पनि छैन आउने साधन, त्यहाँ कसरी 24 घण्टा हुन्छ? अब महिलाको भनेछ सुत्केरी भएपछि पोषणयुक्त खाना खाने अधिकार हुनेछ भनेको छ। अब गरिबीले पिल्सिएका महिलालाई कसले पोषणयुक्त खाने दिने हो? राज्यले कहाँ गर्ने हो कि व्यवस्था? उसमा घरमा खाने व्यवस्था नै छैन। त्यसकारण पोषणयुक्त खाने अधिकार भनिएको छ। अधिकार यहाँ लेख्दैमा उनलाई कसरी पोषणयुक्त खाने खुवाउने भन्ने कुरा पनि त ठुलो कुरा हुन्छ। त्यस्तै सरकारी र सामुदायिक अस्पतालमा उनीहरूलाई सेवा उपलब्ध नभएपछि प्राइभेट अस्पतालमा रेफर गर्ने भनिएको छ। प्राइभेट अस्पतालमा रेफर गर्दाखेरि त्यसको पैसा कसले तिर्ने, यसमा कहीँ उल्लेख छैन। र प्राय सबैलाई थाहा छ प्राइभेट अस्पतालमा ठुलो खर्च लाग्छ र तिनीहरूको त्यो पैसा कसले बेहोरिदिन्छ, त्यो पनि ठुलो कुराहरू छ। र 90 दिन बिदा दिने, 98 दिन बिदा दिने भनिएको छ, ठिक। र यसलाई प्राइभेटमा पनि लागू गर्ने भनिएको छ। सरकारमा त हामी सकौँला, त प्राइभेटमा यो सम्भव छ? प्राइभेटले यो नाफा कमाउने संस्थाहरूले 90 दिन बिदा दिन सक्छन् कि सक्दैनन्, यो पनि ठुलो च्यालेन्ज छ हामी यो सबै कुराहरू। र यसको स्रोतको रूपमा केन्द्र, प्रदेश र स्थानीय तहले केही रकम छुट्याउने भनेको छ। कति छुट्याउने त्यो कुरा छैन। र यदि मामुली रकम हामीले छुट्यायौँ भने त्यसले हाम्रो यो धान्न सक्दैन। र त्यसकारण महिलालाई गर्भपतन गराउने अधिकार त दिइएको छ, तर उसलाई सन्तान कति बनाउने गर्ने अधिकार दिएको छ, तर यसमा परिवार नियोजन सम्बन्धी खास कुरा गरिएको छैन। किनभने विशेष गरेर हामीले दुईटा सन्तानको लागि मात्रै गर्यौँ भने राम्रो हुन्छ कि यसमा लेख्यौँ भने राम्रो हुन्छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहेँ। र तेस्रो कुरा, महिलाले प्रजनन बच्चा पाएपछि अस्पतालमा सरकारले 1000 रुपियाँ दिन्छ, तर त्यही बच्चालाई जन्म दर्ता गराउँदाखेरि 1500 रुपियाँ लाग्छ। त्यसकारण हामीहरूको यस्तो व्यवस्थामा हामी हुर्किएको अवस्थामा, यस्तो व्यवस्थामा हामीले चलाइरहेको अवस्थामा यी सबै महिलाहरूका अधिकारहरू हामी कति लागू गर्न सक्छौँ र त्यसकारण हामीहरूले धेरै गौर गरेर यस सम्बन्धी हामीहरूले आर्थिक रूपमा उहाँहरूलाई आर्थिक रूपमा र उहाँहरूले कसरी यी सबैहरू पाउन सकिन्छ भन्ने कुरा आर्थिक रूपको पनि हामीले स्रोतको पनि हामीहरूले यहाँ निर्धारण गर्न सक्यौँ भने मात्र यी लागू हुन्छन्, अन्यथा यी हाम्रो ऐन मात्रै बन्छन्, यिनी लागू हुने छैनन्। यही भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य श्री शशि श्रेष्ठ। त्यसपछि मान्य श्री पूर्णा कुमारी सुवेदी।
सम्माननीय सभामुख महोदय, ढिलै गरेर भए पनि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आएको छ। यसको लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा म स्वास्थ्य राज्य मन्त्री थिएँ, गुणस्तरीय स्वास्थ्य सेवाको कुरा त परै छाडौँ, आधारभूत न्यूनतम स्वास्थ्य सेवामा समेत पहुँचको अभाव थियो। गर्भवती, प्रसुति तथा सुत्केरी अवस्थामा समेत उपचारका लागि उपयुक्त स्वास्थ्य संस्थामा प्रेषण गर्ने कमजोर प्रणालीका कारणले गर्दाखेरि मातृ तथा शिशु मृत्युदर उच्च रहेको थियो नेपालको सन्दर्भमा, यद्यपि त्यो अहिले घटेको छ। र यस कुरालाई मध्यनजर गर्दै त्यो बेलामा मैले नेपालको अन्तरिम संविधान 2063 मा उल्लेखित भएको महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, थुप्रै अन्तर्राष्ट्रिय दस्तावेजहरू छन्। संयुक्त राष्ट्र संघीय मानव अधिकारको विश्वव्यापी घोषणा र त्यस्तै गरेर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी कन्भेन्सन र अझ विशेष गरेर भन्ने हो भने महिलामाथि हुने भेदभाव निर्मूलन सम्बन्धी महासन्धि, बेजिङ घोषणापत्र तथा कार्यनीति, जनसंख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन र सहस्राब्दी विकास लक्ष्य, त्यसको पनि लक्ष्य नम्बर 4 र 5 मा महिला र शिशुहरूको चाहिँ मृत्यु घटाउनको लागि विशेष गरेर व्यवस्था गरेको थियो र नेपाल संयुक्त राष्ट्र संघको पक्ष राष्ट्रको हैसियतबाट यो हस्ताक्षर गरिसके पछाडि यसलाई कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्थाको कारणले मैले 2065 सालमै सुरक्षित मातृत्व तथा नवजात शिशुको स्वास्थ्य स्याहार सम्बन्धी विधेयक मस्यौदा चाहिँ गरेको थिएँ त्यही बेलामा। र खुसीको कुरा भन्नुपर्छ, अहिलेको स्वास्थ्य सचिव पुष्पा चौधरीज्यू त्यो बेलाको टिमको सदस्य हुनुहुन्थ्यो र मलाई फेरि पनि उहाँहरू सबै टिमलाई धन्यवाद।